रैथानेको घर बनाउँदा मापदण्ड छोड्नुपर्ने, त्यही मापदण्ड छोडेकोमा अनाधिकृत बस्ती बनाउनु मिल्ने, त्यसलाई हटाउनु खोज्दा राजनीतिक दलले किन संरक्षण दिइरहेको छ? त्यो हामीले सोध्नुपर्ने बाध्यता भइसकेको छ। अब हामी स्थानीयहरू सचेत भइरहेको देख्नु भएको छ नि,
भनेको अहिले जो जो हुनुहुन्छ यहाँ तपाईँहरू स्थानीय हो।
हामी स्थानीय नै हो, पक्कै त स्थानीय हो, हामी कुनै बाहिर जिल्लाबाट आएको पनि होइन। उहाँलाई आफ्नो जिल्लामा व्यवस्थित गर्यो भने हाम्रो पनि माग छ, नभए होइन।
भनेको अब जुन सुकुम्बासी बस्ती हटाउने भनेर महानगरपालिकाले
सुकुम्बासी तपाईँहरू नभन्नु, म हामी पनि भन्दिनँ। तपाईँसँग छ सुकुम्बासीको तथ्याङ्क छैन, हामीसँग पनि छैन। उहाँहरू सुकुम्बासी छ भने प्रमाण खै देखाउनु।
के त उहाँहरूलाई के भने अव्यवस्थित बसोबास गर्न अनाधिकृत।
अव्यवस्थित अव्यवस्थित अनधिकृत, अव्यवस्थित भनेको होइन, अव्यवस्थित भनेको सरकारी जग्गा या एलानी
भनेको जुन
हो हो।
जग्गामा बसेकोलाई भन्छ। यो सार्वजनिक जग्गा हो, तपाईँ हाम्रो सबैको जग्गा हो, त्यहाँ खुल्ला हुनुपर्छ।
सुन्नु न,
राजपत्रमा उल्लेखित छ खुल्ला जग्गा खुल्लै गर्नुपर्छ। सार्वजनिक जग्गा कसैको पनि बस्ती बनाउनु मिल्दैन। त्यो आधारमा हामीले राजनीतिमा पनि राज्यले के गरिरहेछ, उनीहरूलाई त्यो भोटको ब्याङ्कमा प्रयोग गरेर उनीहरूलाई राखिरहेछ कि हामी सबै गएर अब त्यसो तुरीखेलमा बस्नु जाउँ त, के कसले रोकेको छ, जाउँ न त, उनीहरूलाई ठाउँ छ, हामीलाई रैथानेलाई ठाउँ दिनु पर्दैन। ल जाउँ सबै तपाईँहरू सबै गएर त्यहाँ बास बस्नु।
भनेपछि समाधान के भनिदिनुहोस् त, समाधान के त?
जुन तपाईँले सुन्नु न, हजुरले सुन्नु न, तपाईँकै कुरा गरौँ अथवा यो जुन महानगरपालिकाले पटक पटक जुन थापाथलीमा नि प्रयास गर्यो, बागमती सभ्यता जुन समिति भन्ने छ उसले पटक पटक सूचना निकाल्छ, बागमती थापाथलीमा त ढुङ्गामुढा प्रहार पनि भयो। अहिले जुन सङ्घीय सरकारले त्यति बेला सहयोग गरेन भन्ने खालको आरोप पनि हामीले सुन्यौँ, अथवा त्यो सत्य के हो आफ्नो ठाउँमा छ। अहिले स्थानीयहरू आफै महानगरको कदमलाई साथ दिँदै आएका हुन् त्यसो भए बाहिर, त्यसरी बुझौँ।
हामी एकदम स्वतन्त्र मेयरज्यू भएर यति साहस गरेर उहाँ अगाडि आउनु भएको छ। तपाईँहरू सबैले सहयोग गर्नु, समर्थन गर्नु। तपाईँले भर्खरै कुरा गर्दा चाहिँ नि गृहमन्त्रीले चाहिँ नि हाम्रो यो स्थानीय सरकारलाई साथ दिएको अवस्था अहिले पनि छैन, अस्तिको विगतमा पनि थिएन, थाप्नेको काण्डमा पनि थिएन।
अहिलेको गृहमन्त्रीले पनि दिनुभएको छैन त्यसो भए?
खै त दिएको छ र? छ र?
यत्रो नेपाल प्रहरी देखिरहेका छौँ हामीले, सशस्त्र प्रहरी।
देख्नु भएन? अनाधिकृत बस्ती खोला मिचेर बस्ती हटाउनु खोज्दा त्यहाँ तार बाल्नु भएको देख्नु भएन?
हजुर,
सात दिन भएछ, मुख दर्शन भएर प्रहरी बसाउनु भएको छ। यदि यही काम रैथाने र हाम्रो निजी जग्गा लालपूर्जा भएकोहरू घर पड्काउँदा यही प्रहरी हामीलाई दमन गरेर हटाउँछ।
भनेको त सुन्नु न, उतापट्टि जुन सुकुम्बासी बस्ती अथवा अनधिकृत यहाँले भने जस्तो बस्तीमा बस्ने पनि नेपाली जनता, तपाईँहरू पनि नेपाली जनता, तपाईँहरू भन्नुहुन्छ महानगरको सपोर्टमा अथवा यो बस्ती हटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई यहीँ बस्नुपर्छ। यो त जनता जनता भिडाउने काम भएन र भनेको, यो सरकारको निकम्मापन भएन।
जनता जनता भेटाउनु भएन होइन। एउटा मानवको कुरा गर्नुभयो भने त्यहाँ मानव बस्ने ठाउँ हो र त्यो हेर्नु त त्यहाँ कस्तो छ, बारिस आउँछ, पानीहरू पर्दाखेरि केही दुर्गन्ध हो, त्यो दुर्घटना हुने सम्भावना छ कि छैन होइन?
हजुर,
त्यो मानव बस्ने ठाउँ हो। अनि खोला मिचेर बनेपछि अनि हामीले खोलाबाट पहिला पानी खान्थ्यौँ, अहिले त्यो पानी खानुहुन्छ, सभ्यता बिगारेछ। हाम्रो सभ्यता जोगाउनु पर्दैन, तपाईँहरूको दायित्व होइन, उहाँहरूको पनि दायित्व हो। उहाँहरू आफूले सचेत भएर छोडेर जानुपर्ने ठाउँ हो कि होइन? माग्नु, आफ्नो जिल्लामा गएर माग्नु, बिघा बिघै माग्नु, हामीलाई केही प्रब्लम छैन। तर 74 जिल्लाको मान्छेहरू 3 सहरमा यो 3 जिल्लामा आएर बस्यो भने यो उपत्यका कस्तो हुन्छ? तपाईँ आफै विचार गर्नु न। संरक्षण गर्नु पर्दैन, आफ्नो भूमिको संरक्षण गर्नु पर्दैन। तपाईँ उहाँहरू आफ्नो गाउँ जिल्लामा गएर उत्पादन गर्नु, समृद्धि नेपाल बनाउनु, सुखी नेपाल बनाउनु न।
सुन्नु न, सुकुम्बासी अथवा उहाँहरू जो बस्तीमा बस्नुभएको छ उहाँहरू त यहाँको रैथाने पनि त होला नि,
सुकुम्बासी नभन्नु, हामी उहाँहरूलाई सुकुम्बासी भन्दैनौँ, हामी सुकुम्बासी अवहेलना पनि गर्दैनौँ।
उहाँहरू रैथाने पनि हो कि बा, पहिचान त भएको छैन होला नि हो उहाँहरू।
छ नि, किन छैन? उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो? सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्ने एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट, हामीले तपाईँहरूको मिडियाबाट देखाएको छौँ होइन?
कतिपय कुरा आएको छन् बाहिर। हजुर, मैले भनेको चाहिँ जुन यहाँहरूले भन्नुहुन्छ काठमाडौँ अथवा नदी किनारमा बस्ने चाहिँ सबै काठमाडौँ बाहिरका भन्नुहुन्छ नि, कतिपय काठमाडौँकै लोकल पनि त हुनुहुन्छ होला नि त।
लोकलहरू पनि छ, नभए भने त्यही त हामीले त्यही भनेर 3 पुस्ताको छानबिन गरी स्थानीय सरकार लगत सङ्कलन गरेर उहाँलाई यहीँ केही बन्दोबस्त गर्नुपर्छ भन्ने हाम्रो पनि माग थियो होइन?
हजुर
अब यस्तै गर्दाखेरि सुकुम्बासीलाई भूमि एउटा चाहिँ हामी राष्ट्रिय भूमि आयोग र सुकुम्बासी भूमि आयोगलाई के भन्नु भने भूमि बाँड्ने काम चाहिँ कतापि हुँदैन। किन भूमि बाँड्दाखेरि सुकुम्बासीको कहिले पनि समाप्ति हुँदैन, किनभने यो त निरन्तर जन्माएको हुन्छ कि।
हजुर,
त्यसलाई बरु रोजगारी दिउँ, शिक्षा दिउँ, या केही बन्दोबस्त गरौँ, या आवास बनाइदिउँ, जस्तै नागार्जुनमा छ भन्ने सुनेको छु नि होइन, त्यहाँ बस्ने एउटा अपार्टमेन्ट बनाइदिउँ, त्यहाँ गएर राखिदिनु कि। भूमि बाँड्दाखेरि उपत्यकामा भएको सबै भूमि सुकुम्बासीको नाम बाँड्दै हिँड्ने त, अनि उपत्यकामा सार्वजनिक जग्गा, कृषि योग्य जग्गा कहाँबाट पाउँछ? अनि के उत्पादन गरेर खाने, अनि आयात गरेर खाने होइन?
त्यही त, भूमि आयोग लगायतका विभिन्न आयोगहरू छन्, उनीहरूले पनि छानबिन गरेर न्याय देला नि त फेरि।
अर्थतन्त्र हेर्नु पर्दैन। अब भूमि आयोगले देखिरहन्छ सुमागीलाई जग्गा दिइरहेछ, उहाँ सुकुम्बासी हो र? हो र? तपाईँहरूलाई सोध्छु नि, सुमागीलाई दिइरहेछ नि त। खाने भारो भूमाफिया हो क्या भूमि आयोग भनेको? वास्तविक भूमि सुकुम्बासीलाई उनीहरूले न्याय दिँदैन, पीडितको पीडितै पार्छ भूमिहरू सुकुम्बासीलाई, यो हामीलाई ग्यारेन्टी छ।
भनेको तपाईँहरू स्पष्ट रूपमा मेयर बालेन्द्र शाहको अभियानलाई साथ दिन आउनुभएको।
हामी उहाँको सही कामलाई साथ, उहाँले कुनै गल्ती गर्ने हामी विरोध पनि हामी गर्नेछौँ। हामी स्थानीय हो, सचेत नागरिक हो।
तपाईँले केही कुरा राख्न चाहनुहुन्छ राख्नु भएको छ?
परिचय सहित।
नमस्कार है, म चाहिँ मुना नेउपाने, मेरो चाहिँ वास्तविक भनाइ भनेको अघि पनि भनिसक्नुभयो उहाँहरूले, जबकि सुकुम्बासी भनेर नभनौँ भनेको छ, यो अनाधिकृत रूपमा बसोबास गरिरहनुभएका यहाँका बस्तीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने अभियानमा साथ दिनलाई भनेर आएका हौँ हामी पनि। र म पनि अब विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध, सरसफाइ अभियानदेखि लिएर बागमती सभ्यता अभियानसँग पनि आबद्ध भएको हुनाले र मेरो एउटै मात्र भनाइ छ, वास्तविक भूमिहीन चाहिँ पहिचान गरेर र जो चाहिँ नक्कली भूमिहीन हुनुहुन्छ राज्यभित्र चाहिँ कुनै पनि बसोबास गर्ने योग्य नभएका जमिनहरू अथवा उहाँहरूको नाउँमा चाहिँ कुनै पनि प्रपर्टीहरू छैन भनेदेखि त्यसलाई चाहिँ वास्तविक रूपमा छानबिन गरेर उहाँहरूलाई चाहिँ नभएकाहरूलाई दिलाउने र उहाँहरूको बसोबासको बन्दोबस्त गराउने, रोजगारी सिर्जना गराउने, कुनै ग्यारेन्टी गराउने, उहाँहरूको आफ्नो जीवन चलाउन सक्ने जीवन उपयोगी सिपहरू प्रदान गर्ने अथवा रोजगारी सिर्जना गर्ने र जो चाहिँ अथाह रूपमा अब अरू व्यक्तिको भन्दा पनि अथाह रूपमा उहाँहरूसँग प्रपर्टी छ, उहाँहरू आफै चल्न सक्नुहुन्छ भने यसरी हडपेर पनि किन बसिरहने त, उहाँहरू चाहिँ बस्न मिल्दैन भन्ने चाहिँ हाम्रो माग हो। र सम्बन्धित ठाउँमा चाहिँ यो राज्यले चाहिँ यो कुरालाई चाहिँ हेर्नुपर्छ, निगरानी राज्यको हुनुपर्छ र गलत कुरालाई प्राथमिकता दिँदै जाने। अब यो चाहिँ ट्रेनै जस्तो भइसकेको छ। योभन्दा अगाडिका पनि विभिन्न नेतृत्वहरू परिवर्तन हुँदै गए, ती नेतृत्वहरूले पनि कहीँ कतै संसद भवनदेखि लिएर कहीँ कतै त निकाल्नु भएको थियो यो सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छु भनेर।
त्यही त, यो समस्या एउटा राष्ट्रिय समस्याको रूपमा अगाडि आएको छ।
र यसमा अनि राष्ट्रिय
हिजोदेखि आजसम्म यो समाधान भएको छैन, जहिले पनि जिउका त्यो छ होइन। यसको पछाडि चाहिँ के कारण हुनसक्छ, समाधान किन नभएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यसैले चाहिँ मैले हजुर म यसको जवाफ के दिन्छु भने हाम्रो विचारमा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने मैले अघि नै भने यो सुकुम्बासीको नाउँमा कुनै पनि राजनीतिक संरक्षण बन्द गर्ने बित्तिकै यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। यो सुकुम्बासीहरूलाई चाहिँ भोटर ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरेर चाहिँ विभिन्न आफ्नो एजेन्डाहरूमा चाहिँ बनाउने, यसलाई चाहिँ बन्द हामी यसको चाहिँ निराकरण गर्छौँ यो भनेर एक पक्षलाई जनतालाई आश्वासन बाँड्ने, भोट माग्ने र उहाँहरूलाई नै भोटर बनाएर चाहिँ उहाँहरूको थ्रुबाट नै भोट जितेर संसदमा पुगिसक्नुभएका र चुनाव जितिसक्नुभएका नेताहरूले चाहिँ वास्तवमै लोकतन्त्रको थिममा बसेर चाहिँ उहाँहरूले काम गर्नु भएन सक्नु भएन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
काम गर्न सक्नु भएन। बुवा के छ त, तपाईँ यहाँ आउनुभएको छ भनेपछि यो बस्ती हटाउनु नै पर्ने हो कि के हो अवस्था?
ए हजुर, हामीले देखेको त यसो हुने खाने गरिब गुर्बालाई चाहिँ राम्रो होस्, हुन नहुनेलाई पाउँ होइन, हुँदै नहुनेलाई चाहिँ विचार अनुव्यवस्था गर्न होइन।
हजुर
अब त
बुवा मास्क खोलेर बोल्न सक्नुहुन्छ? अलि मास्क खोलेर, अलि अलि ठुलो आवाजमा
मास्क खोल्नु न। तपाईँको नाम के हो?
मेरो प्रेम
प्रेम। यहीँको स्थानीयवासी हो तपाईँ?
हजुर, म यहीँको हो।
ए
अनि भन्दाखेरि त्यो बिचराहरू त्यो बालबच्चा देखेको विचारमा कुनै त त्यो हुँदै नहुने पनि छन् नि होइन। त्यो नहुनेलाई त्यो हुनेलाई त दिनुपर्छ भन्ने छ नि त, नहुनेलाई चाहिँ यसो विचार गरेर यसो कतै व्यवस्था गर्दै हुन्छ नि भन्ने कुरा नि। त्यो सबै हुने खाने त छैनन् नि होला नि, होइन र?
व्यवस्था गरेको छ बुवा, उहाँ जहाँ बनाएको छ उहाँ जानु भएन।
ठिक छ, राज्यले गर्नु पर्यो, सरकारले वास्तविक पहिचान गर्नु पर्यो दुखी पीडितहरूलाई।
होइन, त्यो हजुरले भन्नुभयो नि म्याडम, त्यो नारी कहाँ कहाँ नाजुमा बनाएको छ भने नि त्यहाँको मैले अस्ति समाचार हेरेको, त्यो के भन्यो भने त्यहाँ यहाँ मान्छे मात्र आएको त भनेर त्यहाँ एउटा मान्छेले
हजुर नागार्जुन छ। त्यसमा त अब सरकारले पनि त्यहाँ चाहिँ अब सुरक्षा निकायले अब सुरक्षा कति दिने भन्ने त्यहाँको स्थानीय निकायको पनि सरोकार रहने हुनाले त्यसलाई व्यवस्थित चाहिँ गर्छ।
डन बोकेर बस्यो अरे। अनि त्यहाँ यस्तो मान्छे राखेर छ अरे। हजुर, त्यो मैले पनि समाचार सुनेर देखेर मैले भनेको हजुरले अनि त्यसै होइन, हामीलाई चाहिँ नि मतलब हजुरको हामीलाई त्यो जो बसोबास गरेर मान्छे छ नि तिनलाई चाहिँ त्यो हुने खाने
जिब्रो चपाएर चाहिँ अभिव्यक्ति नदिने पत्रकारहरूसँग।
हटाउने नि भने
माध्यममा दुआना साढे दुआना जति जग्गा छ यसो बनाएर बस्छ भनेर कतै व्यवस्था गर्दा हुन्छ नि होइन सर?
नआउनेलाई त दिने भनेकै छ नि, जतिसुकै जेसुकै।
भन्नु त मैले चाहिँ देखाएको कुरो के, अब हुने खाने भए त्यसो खोला नालामा कुरेर बस्थ्यो होला होइन?
हाम्रो माग पनि यति हो, नहुनेलाई पहिचान गरेर दिलाउनु पर्यो
हजुर हजुर हजुर
बोल्नुहुन्छ?
र जसको छ, जो सम्पन्नशाली हुनुहुन्छ
आउनु हजुर, अगाडि आउनुहुन्छ,
यो यस्तो
उहाँहरूले ओगटेर बस्नु
अगाडि अगाडि आएर
क्या,
भएन भन्ने कुरा।
परिचय सहित दाइ, परिचय सहित।
एउटा कुरा तपाईँहरूलाई नमस्कार, म राम लिम्बू।
हजुर हजुर भन्नु।
हजुर
हजुर।
एउटा कुरा यहाँ धेरै साथीहरू सभासददेखि लिएर धेरैले बोल्नुभयो कि 2 महिना अगाडि 3 महिना अगाडिदेखि हामीले जानकारी दिएको नि, किन उठ्नु भएन?
भन्नु
यस्ता खालको लाचार, यस्ता खालको अमानवीय एउटा शब्दहरू बोल्दाखेरि सभासद जस्तोले यो तपाईँहरू मान्नुहुन्छ? के बोल्नुभयो उहाँले? मान्छे हो, मानव हो यार। यो राज्यले निम्ताको कुरा सुकुम्बासीको यो समस्या भनेको उठेर जान्दैन नि त, उठेर त्यो के हो? गाईबस्तु हो धपाउनु खोजेको। यदि पत्रकार मित्रहरू सच्चा एउटा राष्ट्रको एउटा तपाईँहरू चौथो अङ्ग हो, यदि लेख्नुहुन्छ भने यदि नेपालमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही पनि आएको छैन।
चराको त एउटा गुण हुन्छ
यो हाइकमवाद, यो उच्च वर्गको मात्र आएको छ कि गरिब सर्वसाधारणको आएको छैन। यसको लडाइँ आवश्यक हुन्छ। म धेरै कुरा राख्न चाहिनँ यहाँहरूसँग मित्रहरू हो। आज एउटा यहाँ यो सभासद बोल्दैछ, पीडा यो बिल्डिङहरूमा बसेर त्यो ठाउँमा हिँडेर भित्र छिरेर पीडा के छ भन्ने कुरा हेर्नुपर्छ।
तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको सांसद हुनुहुँदो रहेछ अहिले बोल्ने।
बाहिर को हाम्रो क्षेत्र छैन, हामी सिङ्गो राज्यभरि छौँ।
हजुर हजुर, भोटर लिस्ट छ होइन यहाँहरूको?
एउटा कुरा भोट लिस्ट हाम्रो छ, यो भोट लिस्टको कुरा होइन कि नागरिक त हुने हामी होइन, भोट दिँदा मात्र हो र।
छ।
तर उहाँ जस्तो एउटा सभासद जस्तो त्यस्तो खालको चाहिँ नि बोलेर जाँदा तपाईँहरू के भन्नुहुन्छ? एउटा मानवता छैन, मानवीयता छैन। त्यतिकै पत्रकार तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले पनि साथ दिनुहोस् भने के साथ दिनुहोस् तपाईँहरूले भन्नुहोस् त?
त्यही त,
उहाँको अभिव्यक्ति के हो? बालेन शाह एउटा कुरा, बालेन हो राज्य हामीले पनि welcome गरेका छौँ उहाँलाई, आउनुहोस् बसौँ संवाद गरौँ, समस्या के हो हामी बुझेका छौँ। मान्छे बसिरहेको छ यार यहाँनिर, पशु होइन त।
होइन,
छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो होइन, हामी मान्छे हौँ, मानव हौँ। हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। हामी मान्छे कमसेकम वार्ता गरौँ, यसरी जाउँ भन्दा के हामी चाहिँ यो काठमाडौँ सहरको चाहिँ हामी चाहिँ यहाँ के अरे उ लगाएको छौँ?
हामीले उहाँको सेवा विचार हो नि।
सिङ्गो राष्ट्र यो नेताहरूले ढुट्याएको छ।
यही अवस्थामा कुनै पनि हालतमा तपाईँहरू छोड्नुहुन्न यहाँ त्यसो।
यो होइन भाइ, यो कसरी छोड्छौँ हामी? उहाँहरूले छोड्नु, पक्रिनु छोड्नु सरकार भने कि उहाँहरू को हुनु, उहाँ यहाँको यो मुलुकको को हुनु, उहाँहरूको मात्रै मुलुक हो?
तर यहाँ त जनता जनता भिड्ने जस्तो देखियो, यहाँ स्थानीयवासी भन्ने उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
होइन, उहाँहरूसँग राज्य छ सबै, यहाँ प्रधानमन्त्री सबै उहाँहरूसँग छ। तर हामी सिङ्गल हामी लड्छौँ अब।
उहाँ।